नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ र आज सोमबारको दिन हामी फेरि पनि तयार भएर यहाँहरूलाई स्वागत गर्न आएको छौँ। म सँगसँगै समीर मणि दीक्षित पनि हुनुहुन्छ। समीरजी, गुड मर्निङ।
नमस्कार आशिषजी, दर्शकलाई नमस्कार। आशिषजीलाई एकदम समीरजी भने चाहिँ मैले आशिषजी भने। यहाँहरूलाई अब जहिले पनि मलाई चाहिँ कस्तो लाग्छ आशिष, बिहानै बिहान फ्रेसमा चाहिँ उठ्दा उठ्दै मेरो फर्स्ट थिङमा माइन्ड के हुन्छ भन्दाखेरि जहिले पनि प्रोग्राम भए चाहिँ नि आहा आज त 8 बजे फेरि हाम्रो दर्शकहरूसँग मैले यसो एटलिस्ट एक किसिमले एकतर्फी भए पनि हेलो भन्न पाउँछु भन्ने हुन्छ मलाई। फेरि भन्न पाएँ हेलो
दर्शकहरूले पनि हेलो भन्ने आवाज आयो परबाट है।
हेलो भन्नु।
समीर, तिमीले सोधिहाल्छौ, सूर्योदयको म कुरा गरिहाल्छु। 6:55 सूर्योदय भइसकेको छ भने आज 5:23 सूर्यास्त हुँदैछ र फेरि पनि मौसमले अलिकति कोल्टा फेरेर फेरि अर्को कोल्टा फेर्ने बेला भइसकेको छ। हिजो र आज अलिकति मौसम राम्रो घाम देखिए पनि फेरि पनि आउँदो दिनको मौसमको के छ त अपडेट भन्दाखेरि म फेरि समीरलाई सोध्छु। समीर, के छ अपडेट?
यसो सो आशिष सोधिहाल्यो। अहिले यसो हेर्ने हो भने आज र भोलिलाई चाहिँ मौसम देशभरि राम्रै भए पनि घमाइलो भए पनि पश्चिमी नेपालमा भोलिदेखि फेरि बादल लाग्ने र भोलि साँझ पनि पानी पर्ने र विशेष गरी पर्सि पानी पर्ने सम्भावना एकदम बलियो भइसकेको छ। त्यसै गरी देशको मध्यमा बुधबार अथवा बिहिबार अथवा दुवै दिन पानी पर्ने सम्भावना बढेको छ र पूर्वी नेपालमा चाहिँ बिहिबार पानी पर्ने सम्भावना बढेको छ। त्यसले गर्दाखेरि अस्ति जत्तिकै नभए तापनि पानी परेपछि चिसो हुनु त स्वाभाविकै हो। त्यसको लागि तपाईँहरू प्रिपेयर हुनुहोला। पश्चिममा हुनुहुन्छ भने मङ्गलबार साँझतिर भने मध्यमा बुधबार र पूर्वमा चाहिँ बिहिबार, त्यो 3 दिनलाई चाहिँ नि रेडी हुनुहोस्। बादलसहितको दिन पानी पर्ने सम्भावना बढ्नेवाला छ फेरि, त्यसपछि फेरि राम्रो हुन्छ दिन। काठमाडौँ सरी मैले भन्नु बिर्सेँ, काठमाडौँको आज बिहानको तापक्रम 3.5 डिग्री सेल्सियस चाहिँ चिसो थियो
त्यही त, चिसो बढिरहेछ र फेरि पनि पानी पर्ने हामीले सम्भावना देखेको छौँ।
सम्भव देखेँ।
त्यति भन्दै आजको हाम्रो अतिथिको पनि बारेमा कुरा गरिहाल्छु। आज हामीले एकदम महत्त्वपूर्ण विषयमा अतिथि निम्ताएका थियौँ। हिजो पनि हामीले अलिकति कुरा गरेका थियौँ। यो भ्रमण नेपाल वर्षको पूर्व सन्ध्यामा हामीले पहिले धेरै कुरा गऱ्यौँ टुरिज्मको बारेमा। अब भ्रमण वर्ष पनि सुरु भयो, भिजिट नेपाल इयर, र आज त्यसै सम्बन्धीमा अलिकति अरू यही टुरिज्म सम्बन्धी विभिन्न नेपालको पोटेन्सियलको सम्बन्धी कुरा गर्नलाई हामीले स्मृति कला पन्तलाई निम्ताएको छौँ। उहाँ चाहिँ एकजना रिसर्च स्कलर हुनुहुन्छ र दिगो पर्यटन अथवा सस्टेनेबल टुरिज्म, त्यो पनि समुदायमा आधारित कम्युनिटी बेस्ड दिगो टुरिज्ममा चाहिँ उहाँले रिसर्च गर्नुभएको छ। त्यसैको बारेमा उहाँले कुरा गर्नुहुन्छ। हाम्रो आजको कार्यक्रम पनि हेरौँ, हामी हाम्रो अतिथिलाई निम्ताइहाल्छौँ त्यसपछि। त्यही थियो आजका कार्यक्रमहरू। हामी अतिथिलाई पनि स्वागत गरिहालौँ। स्मृतिजी नमस्कार, welcome to Good Morning Nepal.
नमस्कार, धन्यवाद।
नमस्कार। अब हामीसँग डाक्टर पन्त आउनुभएको छ हाम्रो अगाडि र तपाईँलाई एज अ एक्सपर्टको हिसाबले हामीले यहाँलाई निम्तायौँ, आइदिनु भयो, धन्यवाद।
Thank you.
हामीले तपाईँलाई चिन्ने भनेको सस्टेनेबल टुरिज्मको रिसर्च स्कलर र एक्सपर्ट पनि हुनुहुन्छ। के हो त्यो? पहिलो कुरा मैले के बुझ्न खोजिरहेको छु भन्दाखेरि यो सस्टेनेबल टुरिज्म भनेको के हो पहिलो कुरा?
सस्टेनेबल टुरिज्म भनेको वास्तवमा त्यस्तो खालको पर्यटन हो जसले मानिसहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। मानिसहरूको मात्र नभएर यो पृथ्वीकै अवस्थितिमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। अब हामी सकारात्मक परिवर्तनलाई डिफाइन गरौँ। सकारात्मक परिवर्तन भनेको तपाईँ वातावरणको हिसाबले हुनसक्छ, होइन, आर्थिक हिसाबले सकारात्मक परिवर्तन हुनसक्छ, सामाजिक हिसाबले सकारात्मक परिवर्तन हुनसक्छ। अहिले त झन् पिस पनि एड भएको छ त्यसमा, पिस एन्ड ग्लोबल कोअपरेसन पनि एड भएको छ। सो समष्टिमा भन्दाखेरि पर्यटनबाट सकेसम्म सकारात्मक असरहरू धेरै गर्ने र नकारात्मक असरहरू कम गर्ने एउटा पर्यटनको विधा हो सस्टेनेबल टुरिज्म अथवा चाहिँ दिगो पर्यटन भनेको।
ओके,
र यो दिगो पर्यटन हामीले धेरै पहिलेदेखि नै सुन्दै आएको शब्द हो र नेपालको लागि त झनै बढी यसले महत्त्वपूर्ण ठाउँ लिएको छ। हामीले अब यसो योभन्दा अझ माथि गएर नेपालकै पर्यटनको अहिले अवस्था हेर्दाखेरि यहाँले एज अ अहिले रिसर्च स्कलर अथवा अनुसन्धानकर्ताको रूपमा कसरी देख्नु भएको छ नेपालको पर्यटन र पर्यटन क्षेत्रलाई अहिले?
हामीले दिगो पर्यटनमा काम गर्न थालेको अहिले होइन, 1980sदेखि नै जब प्राकृतिक संरक्षणमा आधारित पर्यटन, जब हामीले इकोटुरिज्म, पर्यटनको कन्सेप्ट हामीले सुरु गऱ्यौँ, त्यो बेलादेखि नै हामीले दिगो पर्यटनमै विश्वास गरेको हो पोलिसी लेभलमा पनि। तर त्यस्तो हुँदाहुँदै पनि जुन गतिमा हामी अगाडि बढ्नुपर्ने थियो त्यो गतिमा चाहिँ हामी अगाडि बढ्न नसकेको अवस्था मैले देखेको छु। र तर यति भन्दा भन्दै म फेरि I'm still hopeful, किनभने अब फेरि हामी ब्याक ट्र्याकमा आउँदैछौँ बिस्तारै होइन। र अब नेक्स्ट जेनेरेसन अझै इको कन्सियस भएको हिसाबले यो दिगो पर्यटनको कन्सेप्ट चाहिँ अझै बढी हाइलाइट हुन्छ कि जस्तो लाग्छ, not just in the policy level but also in the implementation level.
म तपाईँलाई एउटा सोध्न चाहिहालेँ कि जस्तो हाम्रो टुरिज्म अहिले नेपाल टुरिज्म हेऱ्यो भने it's not त्यस्तो नराम्रो गरेर त देखिन्न। हामी टुरिस्ट अराइभलहरू त राम्रै देखिन्छ होइन, हामी अब हाम्रो तथ्याङ्कहरू पनि छन् होइन। अब टुरिस्ट अराइभलदेखि लिएर उहाँले तिर्ने पैसाहरू हेर्ने हो भने उठेकै जस्तो देखिन्छ। र त्यो कन्टेक्समा हामीले फेरि यो दिगो टुरिज्म यानि कि दिगो पर्यटनलाई हामी त्यसलाई महत्त्व दिनुपर्ने कारण के त?
हामीले पर्यटन कसको लागि हो वास्तवमा? लेट्स त्यो क्वेसन आस्क गरौँ। पर्यटन के को लागि, पर्यटन कसको लागि? अब अहिलेको सिचुएसनमा हेर्दाखेरि हामीले अफन टाइम्स पहिलो कुरा त हामीसँग एकदमै सलिड इभिडेन्स के डेटाकै ल्याकिङ छ है। हामी कहाँ आएका पर्यटकहरूबाट हामीले कतिको पोजिटिभ इम्प्याक्ट आएको छ, कतिको फाइदा आएको छ, हाम्रो समुदायले कतिको फाइदा पाएको छ, हाम्रो पर्यटन व्यवसायीहरूले कतिको फाइदा पाउनु भएको छ, जति पाउनुपर्ने त्यति पाउनु भएको छ कि छैन, त्यसको हामीसँग सलिड इभिडेन्स नै कमी देख्छु मैले चाहिँ। अब त्यो इभिडेन्सको कमी भएको हिसाबले चाहिँ I cannot से कि अहिले आएको टुरिज्म नै बेस्ट टुरिज्म हो भनेर चाहिँ एज अ रिसर्चर म भन्न सक्दिनँ इभिडेन्सको आधारमा।
म यही जोड्न चाहन्छु, सरी फलोअप गरेँ। यो अलिकति अहिले स्क्रिनमा हामीले तस्बिर राखेको छौँ एउटा होइन, त्यसले एउटा हाम्रो टुरिज्मबाट हाम्रो फरेन अर्निङ्स देखेको छ यो आएको इमेजले, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, ल हेर्नुहोस् है त, ट्रेन्ड हेर्नुहोस्, भिजिटरको नम्बर हाम्रो बढिरहेछ अहिले। त्योभन्दा भिजिटरको नम्बर बढ्दा बढ्दै पनि जिडिपीमा कन्ट्रिब्युसन, इभन हामीले इकोनोमिक पर्सपेक्टिभबाट आर्थिक हिसाबले मात्र हेऱ्यौँ भने पनि भिजिटरको नम्बर बढेर हाम्रो जिडिपीमा चाहिँ कतिको चेन्जेस आएको छ, कतिको बढेको छ हेर्नुहोस् त है।
Right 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 right.
अनि आर्थिक रूपले ग्रोस फरेन एक्सचेन्ज अर्निङ भन्छ नि, त्यसमा पनि विदेशी मुद्रा जति हामीले पाछौँ त्यसमा पनि कतिको बढेको छ। त्यो दुइटा चाहिँ इकोनोमिक इन्डिकेटर्सलाई मात्र लिने हो भने पनि हामीसँग त्यति राम्रो पोजिटिभ सिनेरियो छैन होइन।
Okay,
अब अर्को तपाईँले त्यसलाई अझै ब्रेकडाउन गर्नुहुन्छ भने किन त्यस्तो पोजिटिभ सिनेरियो आएन त भन्दाखेरि चाहिँ अब एक त हामी कहाँ आएको पर्यटकहरू धेरै दिनसम्म लामो समयसम्म बसिरहेको छैनन् होइन। दोस्रो कुरा चाहिँ बसे पनि उनीहरूको पर डे एक्सपेन्डिचर अथवा उनीहरूले दिनमा खर्च गर्ने पैसाको अमाउन्ट चाहिँ त्यति धेरै छैन, अझै घट्दो ट्रेन्डमा छ होइन।
घटेको त्यही त।
त्यही भएको हुनाले अब अझै हिस्टोरिकल डेटामा तपाईँले रिफर गर्ने हो भने त यो 13 दिन 13.5 डेज त हामीले 10 वर्ष 15 वर्ष अगाडि नै एचिभ गरिसकेको टार्गेट हो होइन। बिचमा अब विभिन्न कारणहरू भए हाम्रो देशको होइन, त्यसले गर्दाखेरि फ्लक्चुएसन्सहरू भयो, तर स्टिल 16देखि आउँदाखेरि पनि हामीले त्यसमा खासै सकारात्मक सुधारहरू ल्याउन नसकेको हो कि यसमा अलि धेरै काम गर्नुपर्ने
ओके,
त्यही त स्मृतिजी, अब यसो यो डेटालाई नै हेर्दाखेरि र पुरानो डेटालाई हेर्दाखेरि पनि सायद अलिकति यो हुन्छ नम्बर अफ टुरिस्ट अराइभल पनि यो एकदम महत्त्वपूर्ण छ, यसमा जाउँला।
देखिन्छ।
तर के हुनसक्छ यो अरू वर्ल्ड वाइड ट्रेन्डसँग म्याच गर्दाखेरि हामी कहाँ छौँ त? किनभने अब मेबी नेपालको मात्रै घट्या हुनसक्छ तर वर्ल्ड वाइडै यो ट्रेन्ड घट्या हो कि, किनभने त्यो कारण पनि त हुनसक्छ।
होइन, भिजिटर अराइभल्स त इन्टरनेसनल ट्राभलर्सहरू त दिनका दिन बढिरहेको छ एन्ड this trend is average स्टेमा
होइन, मैले एभरेज स्टेको कुरा गर्दाखेरि अरू डेस्टिनेसनहरूमा को त्यस्तो केही रेफरेन्स केही छ?
जस्तो एभरेज स्टे चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट चाहिँ मलाई पनि लाग्दैन, किनभने कति दिन बस्नु महत्त्वपूर्ण कुरा होइन कि उनीहरू यहाँ आएर कस्तो खालको एक्सपिरियन्स लिएर जान्छ, मेमोरी लिएर जान्छ, अनुभव लिएर जान्छ र उनीहरूले कति खर्च गर्छ र उनीहरूले कतिको असर पुर्याउँछ हाम्रो कल्चरल नेचुरल एसेट्सहरूमा उनीहरूको कतिको सकारात्मक नकारात्मक प्रभाव पर्छ, त्यो चाहिँ मोर इम्पोर्टेन्ट इन्डिकेटर्स हो होइन।
एक्ज्याक्टली। हो,
धेरै लामो समय बढाउँदैमा बसाउँदैमा चाहिँ सस्टेनेबल टुरिज्म एचिभ गर्ने अथवा चाहिँ त्यसको पोजिटिभ इफेक्ट चाहिँ एम्प्लिफाई हुन्छ भन्ने चाहिँ होइन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, भुटानमा एभरेज स्टे चाहिँ 6.6 जस्तो छ 2018को डेटा अनुसार होइन, but still they are earning a lot होइन, अनि सस्टेनेबल टुरिज्म प्रमोट गरिरहेछ है।
पक्कै पनि।
सो अनि नम्बरको कुरा गर्नुहुन्छ भने कोस्टारिका हाम्रोभन्दा सानो देश हो। कोस्टारिकामा तपाईँको 2.9 मिलियन भिजिटर्सहरू उनीहरूले 2016मै अचिभ गरेको हो, सानो मुलुक भएर पनि होइन। उनीहरूको रेभेन्यू जेनेरेसन त्यही अनुसारले हाई छ। भन्नुको मतलब समथिङ is there है, जहाँ चाहिँ हामी अझै होमवर्क गर्नुपर्ने जरुरत छ।
हजुर हजुर। अब यसैमा यो टुरिस्ट अराइभलमा पनि जोडौँ, किनभने अहिलेको भ्रमण वर्षको पनि एउटा हाम्रो टार्गेट भनेको चाहिँ 20 लाख पर्यटन भनेर हामीले सोचेको छौँ। यसलाई तपाईँले कसरी लिनुहुन्छ र यो जुन 1998देखिको ट्रेन्ड छ त्यसले चाहिँ के भन्छ हाम्रो अराइभल, टुरिस्ट अराइभलको बारेमा?
अब टुरिस्ट अराइभल्सलाई धेरैवटा फ्याक्टरले असर गर्छ होइन। वर्ल्डको रिसेसन भयो भने पनि कम हुन्छ, सेक्युरिटी च्यालेन्ज भयो भने पनि, पोलिटिकल इन्स्टेबिलिटी, धेरै फ्याक्टरहरूले असर गर्छ। अब ट्रेन्ड जेनरलमा हेर्दाखेरि हामी इन्क्रिजिङ ट्रेन्डमै छौँ tourist arrival in terms of नम्बरको कुरा गर्दाखेरि है। अब तर number is that the target, is that the sole target? हाम्रो पर्यटन प्रवर्धनको सोल टार्गेट त होइन, यो त one of the many indicators हो है।
राइट।
अनि and why 2 million, why not more है? यो नम्बर के को आधारमा हामीले डिटरमाइन गरेको हो? अब त्यो पनि त्यसमा पनि I think हामीले अलिकति थिङ्क थ्रु गर्नुपर्छ होला।
ओके, म तपाईँलाई अब जस्तो यो त डाटाहरू भयो, तथ्याङ्क भयो, देशको तथ्याङ्कमा गयो। अब म तपाईँलाई will bring it back to तपाईँको जुन केस स्टडी छ, तपाईँले बर्दियालाई एउटा केस स्टडी बनाएर यो सस्टेनेबल टुरिज्मको एउटा मोडल बनाउनु भएको छ। त्यसबाट तपाईँको मेन कुरा के, बर्दियालाई केस स्टडी बनाउनु पर्ने कारण के त? बर्दियामा के छ त्यस्तो जुन चाहिँ रेगुलर डेस्टिनेसनमा छैन, जसलाई चाहिँ तपाईँले सस्टेनेबल दिगो पर्यटनको एउटा केस स्टडीमा राख्नुभयो तपाईँले?
हामीले 1998को पहिलो जुन बेलामा हामीले पहिलोचोटि भ्रमण वर्ष मनायौँ त्यतिखेर नै हाम्रो के कोसिस रहँदै आएको छ भन्दाखेरि नयाँ पर्यटकीय प्रडक्टहरू, नयाँ एक्सपिरियन्सेसहरू डेभलप गर्ने, नयाँ टुरिज्म डेस्टिनेसन्सहरू डेभलप गर्ने, त्यो नै हाम्रो टार्गेट रहिआएको छ। तर अझै पनि हामी त्यो ग्लोबल ट्रायङ्गलभन्दा बाहिर निस्किन सकेको छैनौँ होइन। अनि त्यही भएको हुनाले Bardiya as an emerging tourism destination र अझै धेरै जस्तो हाम्रो अनुसन्धानहरू चाहिँ माउन्टेन टुरिज्म डेस्टिनेसनहरूमा धेरै फोकस भएको कन्टेक्स्टमा लो ल्यान्ड तराईको टुरिज्म डेस्टिनेसनहरूको पनि सम्भावना अध्ययन गर्नको लागि मैले त्यो लोकेसन छानेको हो। अब तपाईँको अर्को कुरामा जाँदाखेरि चाहिँ बर्दियामा हामीहरू वाइल्ड लाइफ टुरिज्मको प्रचुर सम्भावना भएको ठाउँ चितवनमा एउटा फेजमा पुगिसकेको छ, almost towards the saturation point पनि भन्नुहुन्छ कतिपय विज्ञहरूले। अझ भिजिटर म्यानेजमेन्ट राम्रोसँग गरेनौँ भने it will cross that saturation phase होइन। अब बर्दिया चाहिँ इमर्जिङ टुरिज्म डेस्टिनेसनको हिसाबले त्यसलाई चाहिँ हामीले कसरी सस्टेनेबल टुरिज्मको पाथवेमा लिएर जान सकिन्छ, त्यो एउटा डेटाबेसको एउटा आधार तयार गर्ने ताकि एउटा गुड इक्जाम्पल सेट गर्न सकियोस् बर्दियालाई, त्यो भनेर हो एउटा पार्ट। अर्को पार्ट भनेको चाहिँ हाम्रो देशमा 1/4, हाम्रो जमिनको 1/4 हिस्सा चाहिँ 1/4 हिस्सा प्रोटेक्टेड एरियाज हाम्रो संरक्षित क्षेत्रमा छ र हामीले त्यसको लागि ह्युज कस्ट बियर गरेका छौँ। संरक्षणमा हाम्रो खर्च एकदमै धेरै छ, लगानी धेरै छ। पर्यटन भनेको एउटा त्यो लगानी उठाउने एउटा दिगो माध्यम पनि हो र बर्दियाको जुन जनताहरूले, जुन समुदायहरूले जुन संरक्षणमा संलग्न भएर जुन मूल्य चुकाउनु भएको छ दिनौदिन बेसिसमा होइन, त्यसको एउटा अल्टरनेटिभ भनौँ न, त्यो चाहिँ दिगो पर्यटन हुनसक्छ भन्ने हिसाबले पनि त्यसलाई छानेको हो।
ओके।
स्मृतिजी, मलाई एउटा कुरा सोध्नु मन लाग्यो कि जुन किसिमले नेपाललाई हामीले ब्रान्ड गरिरहेछौँ, नेपाल एज अ एउटा भनौँ न पर्यटकीय जुन गन्तव्यको रूपमा ब्रान्ड गरिरहेछौँ, त्यो ब्रान्डिङ कतिको रियलिस्टिक छ र त्यो रिसर्चको हिसाबले, किनभने सायद हामीले जे कुरा संसारलाई हामीले बेच्न खोजिरहेछौँ त्यो किन्न पर्यटनमा लागेका मान्छेहरू र पर्यटकहरू तयार छन् त?
अगेन म रिसर्च ग्याप नै देखाउँछु है। यसमा चाहिँ अलिअलि रिसर्च सुरु भएको छ, पर्यटकलाई बुझ्ने खालको रिसर्च भनौँ न। जसरी हामी शिक्षा क्षेत्रमा विद्यार्थीलाई सेन्टरमा राखेर सबै क्रियाकलापहरू गर्छौँ नि, त्यस्तै गरी पर्यटनमा पनि भिजिटरलाई सेन्टरमा राखेर होइन, पोटेन्सियल भिजिटरलाई अझै कस्तो खालको पर्यटन हामीले ल्याउन पर्यटक हामीले ल्याउन खोजेको त्यस्तो पर्यटकलाई सेन्टरमा राखेर उसको मोटिभेसन्सहरू, ट्राभल मोटिभेसन्सहरू, उसको बिहेभियरहरू, उसले के खोज्छ, उसले कति खर्च गर्न तयार छ, कतिसम्म बस्न तयार छ, कुन बेलामा बस्न तयार छ, उसलाई चाहिने खालको प्रडक्ट्सहरू हामीसँग छ कि छैन होइन, अथवा हाम्रो प्रडक्ट कसले मन पराउँछ होला त, कस्तो खालको पर्यटकले हामीसँग भएको प्रडक्टहरू जुन हामीले सेल गर्न खोजेको छौँ त्यस्तो प्रडक्टहरू मन पराउँछ होला, तर अगेन खर्च पनि गर्न सक्ने है, अनि प्लस कन्सियस पनि कि ऊ त्यो पर्यटक नेपालमा आएर नकारात्मक प्रभाव चाहिँ सकेसम्म कम होस् भनेर त्यो गर्न खालको यसलाई चाहिँ हामीले हाम्रो टर्मिनोलोजीमा डेस्टिनेसन इमेज भन्छौँ होइन। हाम्रो नेपाललाई अरूले त्यो पोटेन्सियल भिजिटरहरूले कसरी देख्छ, कुन रूपमा देख्छ। साङ्ग्रिला एउटा इमेज थियो हाम्रो होइन, ग्रेजुअली हामी we moved on from that image होइन। अहिले हामी लाइफ टाइम एक्सपिरियन्सेस एउटा माउन्टेन एडभेन्चरस टुरिज्म डेस्टिनेसनको रूपमा हामीले आफूलाई इस्टाब्लिस गर्दैछौँ होइन। तर अझ फेरि अलिकति मुभ अन गरेर हामीसँग धेरै भेराइटी अफ एक्सपिरियन्सेस छ है भनेर हामीले त्यसरी इमेज क्रिएट गरिरहेछौँ होइन। सो यसमा चाहिँ अलिकति डिटेलमै अध्ययन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो अलि एउटा कुरा गाह्रो छैन र जस्तो हामी नेपाल खास भने तपाईँ 70sदेखि 60s open up भयो नेपाल टुरिज्म हेर्ने हो भने हामी हिप्पी कल्चर, हिप्पी टुरिस्टलाई हामीले जहिले पनि अट्र्याक्ट गरिरहेको थियौँ। तपाईँ हेर्नुभयो भने इतिहासलाई हेर्ने हो भने अब अहिले आएर चाहिँ के हामीले पैसा खर्च गर्ने टुरिस्ट चाहियो भनेर छ हामीले, किन हिप्पी अहिले पनि अब त्यो सबै यदि ब्याकप्याकरलाई आउने हो भने त्यो हिप्पीसँग जोड्नु मिल्यो नि त। तर इतिहासले नेपाललाई जहिले पनि त्यही किसिमको टुरिस्टलाई नै अट्र्याक्ट गर्ने बनाएको छैन र त्यसबाट हामी कसरी निक्लिन्छ त्यसो भए?
मुभ अन गर्नलाई टार्गेटेड मार्केटिङ है, त्यो भनेको मतलब अघि हामीले भन्यौँ नि हामीसँग युनिक एक्सपिरियन्सेसहरू चाहिँ के छ, पहिला सुरु अलि राम्रोसँग अझै खोजी गर्ने, अनि त्यो युनिक एक्सपिरियन्सेसहरू कसले बाइ इन गर्न सक्ला, किनभने अहिले त ट्राभल ट्रेन्डहरू धेरै स्टडी भइसकेको छ, हामीले पो अध्ययन गरेनौँ, तर संसारमा त अरू देशहरूले त अध्ययन गरिरहेको छ नि त।
हजुर हजुर, राइट राइट
चाइनिज ट्राभलर्सहरूले कस्तो खोज्छ, चाइनिज ट्राभलरभित्र पनि एजुकेटेड, खर्च गर्न खोज्ने सर्टन एज ग्रुपको ट्राभलरले कस्तो खोजिरहेछ होइन। इन्डियनमा पनि you won't believe it, तर भुटानको डेटा 2018को हेर्नुभयो भने लगभग उनीहरूको 2 लाख जस्तो पर्यटकहरू चाहिँ रिजनल ट्राभलरहरू हो, युरोप अमेरिकाबाट आएको होइन। यो रिजनलमा तपाईँको मोस्टली इन्डियाबाट आएको पर्यटकहरू भुटान भिजिट गर्ने, जसले तपाईँको $200-250 पर डे खर्च गर्छ मिनिमम पनि।
राइट।
भनेपछि हामीले इन्डिया चाइनाकै त्यो हाई पेइङ क्याटेगोरीले कस्तो खालको एक्सपिरियन्स खोजिरहेछ हामीसँग छ, नभएको होइन। फेरि we share a lot of experiences very similar to Bhutan, very similar to Sri Lanka होइन। इन्डियाकै पनि कतिपय अझै अझै एक्सक्लुसिभ छ, हाम्रो अथेन्टिक छ एक्सपिरियन्सेसहरू होइन। त्यही भएर त्यो अलिकति ट्रेन्डलाई पनि बुझेर हामीले केटर गर्ने हो कि हाम्रो मार्केटिङदेखि लिएर। For instance I give an short अर्को इक्जाम्पल दिन चाहन्छु, जस्तो मिलेनियल होइन, म मिलेनियल जेनेरेसनको हो। अब हाम्रो जेनेरेसनले कस्तो खालको एक्सपिरियन्सेसहरू खोज्छ हो, अनि त्यसपछि भनेको अब 40 प्लस क्रस गरेकोहरूले कस्तो खालको एक्सपिरियन्सेसहरू खोज्छ, जोसँग पैसा पनि छ, समय पनि छ घुम्नको लागि र एजुकेटेड छ, सो that उसले आफ्नो ट्राभलको इम्प्याक्ट चाहिँ नेगेटिभ इम्प्याक्ट मिनिमाइज गर्ने कन्सियसली इफोर्ट गर्ने भिजिटर्सहरू है। किनभने हाम्रो ल्यान्डस्केप भनेको एकदमै फ्रेजाइल ल्यान्डस्केप हो, we cannot take risk. एकचोटि बिग्रियो त बिग्रियो, त्यो गेट ब्याक गर्ने ठाउँ एकदमै कम छ।
Okay, fair enough.
स्मृतिजी, अब यो एकदम रमाइलो कुराकानी भयो, तर तैपनि अब हामी बिस्तारै हाम्रो जाने बेला हुन लाग्यो। अन्त्यमा आएर तपाईँको विचारमा एज अ एउटा अनुसन्धानकर्ताको हिसाबले के चाहिँ गर्दा राम्रो हुन्छ त, टेकअवे के त, हामीले यसलाई समराइज गर्न पर्दाखेरि के भन्न सकिन्छ?
अब यसमा चाहिँ टुरिज्म भनेको एउटा पक्षले मात्र गरेर हुने कुरा होइन, विकास होइन। यो क्षेत्रमा थुप्रै स्टेक होल्डर्सहरू, की स्टेक होल्डर्सहरू इन्भल्भ हुनुपर्छ। जस्तो गभर्मेन्टको लेभलमा गर्ने एउटा रोल छ, जसमा मैले अहिले तत्कालदेखिको धेरै पोजिटिभ इनिसिएटिभ्सहरू लिनुभएको छ गभर्मेन्टको लेभलमा। पहिला जति पर्यटन नेग्लेक्टेड थियो, अहिले एउटा नेसनल क्याम्पेनकै रूपमा टुरिज्म आइरहेछ, which is very positive होइन। तर त्यसलाई अझै हामीले स्ट्राटेजिकली कसरी अगाडि लान सकिन्छ, अघि मैले भने जस्तै हामीले खोजे जस्तो भिजिटर ल्याउन चाहिँ हामीले कसरी सक्छौँ, रादर देन स्क्याटर्ड क्याम्पेन भन्दा होइन, टार्गेटेड मार्केटिङको कुरा त्यो चाहिँ गभर्मेन्टको लेभलमा हुनुपर्छ। अनि अर्को कुरा strategic monitoring and evaluation of the impact, त्यो चाहिँ गभर्मेन्टले गर्नुपर्छ। रेगुलेसन मेकानिजम त गभर्मेन्ट हो। अब अहिले पर्यटन ऐन पनि बन्दैछ, so I think this is the right time अलिकति दिशा अलिक दिनको लागि पनि गभर्मेन्टको पक्षमा भन्दाखेरि। अनि गभर्मेन्टको पक्षमा अर्को भनेको coordination with other departments and ministries, त्यो एकदमै जरुरी छ जस्तो लाग्छ। किनभने तपाईँको संरक्षित क्षेत्रमा 60% जस्तो पर्यटकहरू आउँछ, तर संरक्षित क्षेत्र भनेको Department of National Parks and Wildlife सर्भिसको अन्तर्गतमा छ हो, कन्जर्भेसन उहाँहरूले गरिरहनु भएको छ, tourism ministry of tourism. So यो इन्टर डिपार्टमेन्टल कोअर्डिनेसन पनि अलिकति बढी जरुरी, अझै गर्नुपर्ने जरुरी जस्तो लाग्छ मलाई गभर्मेन्टको लेभलमा। अब प्राइभेट सेक्टरको कुरा गर्दाखेरि हामी फल्स इम्प्रेसन क्रिएट नगरौँ होइन, just because we want 2 million visitor false प्याकेजहरू होइन, फल्स कमिटमेन्टहरू नगरौँ। किनभने एउटा सेट अफ एक्सपेक्टेसन्स हामीले भिजिटरलाई दिन्छौँ भने त्यही एक्सपेक्टेसन बोकेर भिजिटर्सहरू यहाँसम्म आइपुग्छ, पैसा खर्च गर्छ, समय खर्च गर्छ। यदि त्यो लेभलको एक्सपेक्टेसन्स उसले यहाँ पाएन भने त उसले वर्ड अफ माउथ पनि बाहिर गएर नेगेटिभ मार्केटिङ हुन्छ। हामी एक वर्षको लागि मात्र पर्यटन ल्याउन खोजेको होइन नि त, यो त डिकेड, हामी त टुरिज्म डिकेड भनिरहेछौँ, अझै it's a continuous process होइन। त्यही भएर वान टाइम सेलको चाहिँ हामी त्यो मोटिभ चाहिँ त्याग्नुपर्छ टुरिज्म पर्यटन व्यवसायीहरूले पनि। अर्को आफूलाई डिभ्याल्यु पनि नगरौँ, अन्डर भ्याल्यु पनि नगरौँ। Just because we are friendly and hospitable Nepalese people, don't give something for free or under भ्याल्युमा नदिउँ, त्यसले पनि फल्स इम्प्रेसन क्रिएट गर्छ है पर्यटन व्यवसायको पक्षमा भन्दाखेरि। अब हामी एज अ जेनरल सिटिजनसिप पनि हाम्रो एउटा दायित्व छ होइन। नेप्लिज पिपलहरू, बाहिरको पर्यटकहरू चाहिँ यहाँ एट्र्याक्ट हुने एउटा मेजर कज भनेको फ्रेन्डलीनेस अफ लोकल पिपल, यहाँको हामीहरूको एउटा फ्रेन्डली स्माइल, फ्रेन्डली जेस्चर होइन, पोलाइटनेस, हेल्पफुलनेस, त्यसले पनि हो एउटा मेजर एट्र्याक्सन भनेको। Let's keep this going. अर्को एउटा हामीले चाहिँ हामी आफैले आफैलाई as a Nepali citizen commit गर्न सक्ने कुरा चाहिँ के भन्दाखेरि यो वर्ष चाहिँ मैले बाहिरको इन्टरनेसनल ट्राभल प्लानलाई देशभित्रै राख्छु है, I will buy local, experience local भनेर एउटा हामीले मोटिभ पनि गर्न सक्छौँ जस्तो लाग्छ, एन्ड प्रमोट लोकल प्रडक्ट्स है।
म त्यही भन्न खोजेको थिएँ कि जस्तो लोकल हामी इन्टरनेसनल गेस्टहरू कुरा गर्छौँ तर लोकल कुरा गर्दैनौँ। डोमेस्टिक टुरिज्मबाट पनि धेरै कुरा हुन्छ, जस्तो इन्डिया is an example होइन।
हजुर।
तर त्यति भन्दा भन्दै अब हेर्नुहोस् हामी कति रमाइलो कुरा गऱ्यौँ, तर आज हाम्रो फेरि जाने समय जाने भइसकेको छ। तपाईँले यति धेरै कुराहरू सिक्न पायौँ हामीले, इन्ट्रेस्टिङ कुरा पायौँ, हाम्रो अडियन्सले पनि कति कुरा थाहा पाउनुभयो होला। I think Ashish मलाई कि अब बिदाइ नै गर्नु पर्ला कि
त्यही त, बिदा गर्नुपर्ने भयो र यहाँलाई धेरै धेरै धन्यवाद। यो भिजिट नेपालको जुन हामीले अहिले तपाईँले भने जस्तै एउटा नेसनल मेन फ्रेममा आएछ होइन, जुन हामी सबैजनाले यसको बारेमा विचार गरेका छौँ, तर आज सजिलैसँग रमाइलोसँग तपाईँले यसलाई इम्पोर्टेन्ट यसको कुराहरूलाई पनि हाइलाइट गरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँले पनि यसमा योगदान पुऱ्याइरहनु हुनेछ आउँदो समयमा पनि भन्ने हामी आशा गर्दै यहाँलाई फेरि फेरि धन्यवाद भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद म जस्तो यङ रिसर्चरलाई प्लेटफर्म दिनुभएकोमा। Thank you.
होला तपाईँलाई फेरि फेरि पनि गुड लक।
दर्शकवृन्द, यहाँहरू सबैजनाले पनि आज यो हाम्रो भ्रमण वर्षको अलिकति फरक प्रस्तुति गर्न खोजे के हो त अलिकति बढी जान्ने हामीले कोसिस गरे। आशा छ यहाँहरूले यसबाट केही नयाँ कुरा सिक्न पाउनु होला। यहाँहरूको दिन शुभ रहोस्। Thank you for watching Good Morning Nepal. Keep watching Kantipur Television. Thank you so much.
नमस्कार। Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.